Hi everyone, नमस्ते, सेवारो, this is Jinia. Welcome back my YouTube channel. आज चाहिँ फेरि मेरो नयाँ दिन नयाँ भिडियोको साथमा म फेरि आइसकेको छु। म कहाँ जाँदैछु त हेर्नुहोस् न, ए म कहाँ जाँदैछु। अनि साथीहरू आज चाहिँ फेरि काम पर्यो, अनि काम परेर फेरि म यता पारी नै आइरहेको छु होइन, अनि पारी नै जाँदैछु। अब काम के पर्यो भन्दाखेरि त्यहाँ अलिकति काट्नुपर्ने भयो, अनि काट्नलाई ल के अरे बामफोक लगेर जाँदैछु। अनि फेरि आज पनि म आमासँगै छु है साथीहरू। अब आमासँग भिडियो धेरै गरौँ भनेर इरिटेट चाहिँ नहुनु। अनि म जाने बाटोहरू चाहिँ यस्तो छ। म चाहिँ खोला पुल बनेको छ, तर पुल माथिदेखि जान चाहिँ मलाई धेरै अल्छी लाग्छ क्या, तर अनि त्यही भएर म चाहिँ खोलाको बाटो जाँदैछु, त्यही भएर म खोलाको बाटो जाँदैछु। अनि साथीहरू काम कति गर्नु है, काम कति गर्नु, काम गर्नकै लागि भनेर मैले यत्रो हतियार बोकेर हिँडिसकेको छु। अनि काम कति गर्नु, अब काम गर्दा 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 गर्दै जिन्दगी यत्तिकै जाने रहेछ जस्तो लाग्छ। तर पनि यसैमा त रमाइलो छ जस्तो पनि लाग्छ। अब काम नगरिकन बस्यो भने कस्तो इरिटेट बोरिङ हुन्छ नि, अनि बोरिङ हुन्छ काम नगरी बस्यो भने। अनि काम गर्दाखेरि चाहिँ अलिकति जिउ फुर्तिलो कस्तो रमाइलो लाग्छ। अब त्यस्तै हो अब साथी। अब यस्तो छ हाम्रो गाउँ ठाउँ चाहिँ यस्तो छ, झाडी नै झाडी। म चाहिँ खोलाको मुनिबाट हिँड्दैछु, ए पुलको मुनिबाट हिँडिरहेको छु। अनि अब खासै अब म चाहिँ भ्लगमा मतलब यो भिडियो हुँदी चाहिँ नयाँ छु, मलाई खासै बोल्न आउँदैन, राम्ररी बोल्न आउँदैन, सोचेको कुराहरू बोल्न आउँदैन। अनि तर पनि मिलाएर हेरिदिनुहोस् न, जसले मेरो भिडियो हेर्नुहुन्छ, जसले मेरो भिडियो हेर्नुहुन्छ उहाँहरूले चाहिँ मिलाएर हेरिदिनुहोस्। अब तर मेरो मनमा चाहिँ के लाग्छ थाहा छ, अब नयाँ नयाँ हरेक कुराको नयाँमा चाहिँ को चाहिँ एक्सपर्ट भएर जन्मेको हुन्छ होइन र, को चाहिँ जान्ने भएर जन्मेको हुन्छ र त? सबैजना गर्दै सिक्दै जाँदै त अनि एक्सपर्ट हुने हो नि त होइन र। म पनि त्यस्तै भनेर मन बुझाउँछु। यी यसरी खोला तर्दैछु म। अनि अब भविष्यमा चाहिँ म एकदमै प्रख्यात ठुलो युट्युबर हुन चाहिँ मन छ होइन। त्यही भएर अब सबैको सुरुवात अब जस्तै अहिले युट्युबमा सबैभन्दा प्रख्यात व्यक्ति को हुनुहुन्छ त? अब प्रिदेव त अब अलिक तल खसेको छ होइन। प्रिदेव पनि त अब पहिले प्रिदेव चलेको थियो। अब प्रिदेव पनि त कस्तो मान्छे हो, केबाट सुरुवात भएको उसको भन्ने कुरा सबैलाई थाहा नै छ होइन। म पनि त्यस्तै त्यस्तै युट्युबर जस्तै बेबो भ्लग्स भनेर चिन्नुहुन्न होला, बेबो। अनि बेबोहरूबाट बेबो पनि त कहाँबाट कस्तोबाट उत्पत्ति भएको मतलब भन्ने कुरा त सबैलाई थाहा नै छ। अब म पनि उनीहरूबाट नै इन्सपायर चाहिँ भएको हो क्या। अब नभए त मैले काम गरेको भिडियो, खाएको भिडियो, यसरी हिँडेको भिडियो त पक्कै पनि म देखाउन चाहदिनँ थिएँ, किनकि प्राइभेट लाइफ हुन्छ भन्ने कुराहरू मलाई चाहिँ प्राइभेट मेन्टेन गर्न चाहिँ मन पर्थ्यो। तर अब चाहिँ लजाएर हुँदैन, धकाएर हुँदैन रहेछ क्या। अब लजाउनु मैले छोडिसकेँ, लजाउनु मैले छोडी पनि सकेँ, धकाउन छोडी पनि सकेँ। अब यसरी जङ्गलमा हिँडेको बाटोहरू देखाउँदैछु। अब हेर्नुहोस् ल, यहाँ जङ्गल, अब यो जङ्गलदेखि माथि उकालो चढ्नुपर्ने। हुन त म मेरो घर चाहिँ खासै पहाड पनि होइन होइन, यता तराई झापा नै हो, तर पनि यस्तो ठाउँ छ क्या, झापा नै हो, तर झापाकै ठाउँ ठाउँमा उकालो उकालो त छैन, तर पनि यो बाँसघारी हो नि त, बाँसघारीको बाटो जाँदैछु। अनि बाँसघारीको बाटो जाँदाखेरि जङ्गलको बाटो त यस्तो त भइहाल्छ त। अनि अब खासै मलाई कुन कुन टपिकमा बोल्नु पर्ने के हो भन्ने कुरा चाहिँ मलाई साँच्चै नै थाहा छैन है। म चाहिँ के गर्न आएको भन्दाखेरि आमा आइसकेर काट्नु पनि थालिसक्नु भइसकेछ। काम गर्नु कस्तो काम गर्नु म त नेपालमा त नबसौँ भनेर भनेको नि, यस्तै काम गर्नुपर्छ, घाममा हिँड्नुपर्छ भनेर। बरु विदेशमा जे जति भए पनि घाममा हिँड्नु परेन, दुःख भए पनि यसो त्यहाँनिर अलिकति के अरे।
अलि मजाले व्यवस्थापन गरेर कामको कामदारीहरूलाई काम गर्न लगाएको हुन्छ। अनि म त त्यही मन परेको नि, अब के गर्नु के गर्नु के गर्नु, मलाई जिन्दगीले विदेश नजा भन्छ, अब फेरि म चाहिँ जिन्दगीदेखि पनि बाजेर जान्छु जान्छु भन्छु, अब फेरि मलाई विदेश नजा भन्छ कि कसो आमा? अनि त्यस्तै हो अब जिन्दगी र यो भविष्य के अरे यो भविष्य र जिन्दगीको तालमेल अलि मिलेको छैन, त्यही भएर आज म यस्तो काम गरिरहेछु। तर पनि भविष्यमा चाहिँ म एकदमै ठुलो युट्युबर भएर आमाले यति धेरै पैसा दिन चाहन्छु है आमा। ल आमा। भ्लगिङ गर्न एकदमै मनपर्छ तर बोल्न आउँदैन, अब भिडियो गर्न पनि आउँदैन मलाई, अब त्यस्तै हो, बिस्तारै बिस्तारै सिक्छु। अब एडिटिङ गर्नु पनि आउँदैन क्या मलाई, खासै राम्ररी एडिटिङ गर्न आउँदैन। अब कन्टेन्ट राम्रो निकाल्न आए पो एडिटिङ गर्न पनि आउँछ त हो। अनि त्यही भएर चाहिँ अब बिस्तारै बिस्तारै सिक्दैछु सिक्दैछु जान्दैछु होइन, अब त्यस्तै हो। अनि आमा चाहिँ यहाँ काम गर्दै हुनुहुन्छ, गफ गर्दै काम गरौँ भनेको आज खै। भविष्यमा आमा नेपाल बस्नु नचाहने मान्छे चाहिँ को पो अरे आमा?
चिन्दिनँ है, म त चिन्दिनँ कि।
साला जिन्दगीले त आफ्नै जिन्दगीले धोका दिए पछाडि दुनियाँ मान्छेहरूले पनि धोका दिँदो रहेछ क्या। अब के सोच्छन् के गर्छन् होइन, साला त्यस्तै हुँदो रहेछ क्या। अब सोचेको जस्तो नभइदिँदा होइन, गरे आफूले आँटेको जस्तो नभइदिँदाखेरि चाहिँ साला तर के मन बुझाउँछु, यतिमा मन बुझाउँछु, साला आफ्नै जिन्दगीले त धोका दिन्छ, साला अरू मान्छेले त दिनु स्वाभाविक नै हो नि त होइन। मैले के सोध्छु के भइदिन्छ क्या, के सोचिराखेको हुन्छ सबै उल्टो उल्टो हुन्छ। माझेक्ने कम्ती रिस उठ्दैन हौ, कम्ती रिस उठ्दैन कहिलेकाहीँ त नि। काम गर्नुपर्दा त नि, काम गर्नुपर्दा त यस्तो रिस उठ्छ नि, काम गर्नुपर्दा त यस्तो रिस उठ्छ नि, यस्तो रिस उठ्छ, यस्तो रिस उठ्छ। अब फेरि बसी बसी खाने ठाउँ पनि त कहाँ होला र होइन र?
टाढाले त काम चल्दैन।
के भन्नुभएको अरे आमा?
काम गर्नु आएको कि भिडियो गर्नु आएको कि?
भिडियो प्लस काम गर्न आएको हो म चाहिँ काम गरेको देखाउनु भनेको। अब मलाई चाहिँ कसले भिडियो गरिदिन्छ क्या, त्यही भएर म क्यामेरा पछाडि हुन्छु क्या। जुन भ्लगको ओनर हुन्छ नि त्यो चाहिँ क्यामेरा पछाडि भए पछाडि चाहिँ के भ्लग चल्छ र कि कसो? अनि आमाकै मात्र भिडियो गर्नुपर्छ, म पनि काम गरेको भिडियो गर्छु नि। मलाई पनि आमा यो फुल फुलेको चाहिँ राख्नुपर्ने हो,
कुन? अँ
सबै नढाल्ने, त्यसो भए नकाटौँ ल बोटै।
बोट नढाल न, यो फुलेकोहरू आफै फल्छ अनि खानुपर्छ।
ला त्यसो नगरौँ न हौ,
के के नगर्नु, यति मजाले झ्याप्पै फुल्छ।
यो फुलेकोले कान्छी माइजूहरूको फुलेकोले पनि त काम दिएन त, काटौँ न हौ, दाउरा बनाऊँ बरु।
दिएन।
त्यसो भए बोट नढाल्ने,
किन ढाल्ने? कि ढाल्ने भने ढाल,
बोट ढालौँ हौ, अर्को नयाँ फेरि हुन्छ नि त, यहाँ नयाँ उब्जनी हुन्छ नि त फेरि।
ढाल।
अब यो बोट चाहिँ धमाधम ट्याङ्की ड्याङ ढाल्छु म, तर अब मेरो ढालेको भिडियो चाहिँ कसले गरिदिने? आमा भिडियो गरिदिनु न,
अनि म कसरी गरिदिन्छु हौ?
भिडियो यसरी समातेर गर्नु के, मैले काम गरेको यसरी क्यामेरा देखाइदिनु नि भइगयो त, त्यहाँदेखि राम्रो चाहिँ किन गर्नु पर्यो?
यति राम्रो फुलिरहेछ अनि।
त्यो फुले पछाडि एकचोटि फुलिसके पछाडि कामै छैन क्या, बरु यहाँ नयाँ उब्जनी हुँदैन त। अब।